जे गरे पनि यसमा धेरै विकारहरू छन्, यसमा धेरै वासनाहरू छन्, यसमा धेरै अहङ्कारहरू भरिएका छन् हाम्रा शरीरहरूमा। त्यसैले हामी गुरु बन्नै सक्दैनौँ। कसैले गुरु मानिदिनु भयो त्यो भगवानको कृपा। आफ्ना सबै निवेदनहरू प्रभुका चरण कमलमा निवेदन गर्ने हो। म पनि राधा माधव भगवानसँग, आरादेव श्रीमन नारायणसँग यही प्रार्थना गर्दै हजुरहरूलाई ज्ञानका गोतामा भगवत मार्गमा लिएर हिँडाइरहेको छु। यहाँहरूको आदरलाई पुनः पुनः प्रणाम गर्दै आउँ सबै हाम्रा गुरु चरणहरूलाई दीक्षा दिने, गायत्री मन्त्र दिने, लक्ष्मी मन्त्र दिने, कुनै नाम मन्त्र लिनुभयो होला, कुनै वैष्णव मन्त्रहरू लिनु, यही हो मन्त्र। गुरुसँग विवाहिता छोरी मान्छेले लक्ष्मी मन्त्र लिनु पर्दछ, छोरा मान्छेले व्रतबन्ध। त्यस पछाडि अझै जाँदाखेरि हामीले नाम मन्त्र पनि लिन सक्दछौँ। कति त्यत्तिकै नाम जप्नु, एउटा नाम त कोही योग्य गुरुबाट लिएर त्यही नामलाई जपाउन, त्यत्तिकै त जप्छौँ भनेर आफूलाई योग्य लागेका, श्रद्धा लागेका गुणै गुरुसँग गएर हजुरहरू नाम मन्त्र लिनुहुन्छ। त्यही नामले नै भगवत धाम बाटो देखाओस् भनेर गुरुहरूले पनि भगवान्सँग प्रार्थना गरिदिनुहुन्छ। कतिलाई अझै भक्ति निष्ठा बढ्यो भने अझै सम्प्रदायभित्र पनि प्रवेश गर्नुहुन्छ। कोही निम्मार्ग, कोही श्री सम्प्रदाय, कोही रामानुज, कोही रामानन्दी, कोही गौडिया, कहाँ कहाँ गएर सम्प्रदायमा गएर पनि आफ्नो भगवानप्रतिको श्रद्धा भक्ति बढाउनुहुन्छ। जो जो हामीलाई हेर्नुहुने धर्मदर्शनका सबैका भक्त यहाँ वैष्णव, निमार्ग, सम्प्रदाय, सबै षड सम्प्रदाय, सबै विश्वले यो हाम्रा कथाहरूलाई सुन्नुहुन्छ। त्यसैले हाम्रा गुरु स्वरूपमा रहनुभएका ती भगवानलाई हामी प्रणाम गरौँ। आउनुहोस् सबैजनाले प्रणाम वन्दन गरौँ गुरु चरणहरूमा। सद्गुरुदेव भगवानको
जय। गुरुज्यूको चरण जब आए, जीवनमा सबै थोक पाए।
हे हरि,
गुरुज्यूको चरण जब आए, जीवनमा सबै थोक पाए। गुरुज्यूको चरण जब आए, जीवनमा सबै थोक पाए। कुविचार कुसङ्ग हटाई, सत्कर्म सत्मार्ग समाए। कुविचार कुसङ्ग हटाई, सत्कर्म सत्मार्ग समाए। गुरुज्यूको चरण जब आए,
हे हरि, हे गुरुदेव,
फसेको थियो दलदलमा जीवन, दूषित थियो पल पलमा यो मन। फसेको थियो दलदलमा जीवन, दूषित थियो पल पलमा यो मन। तन मन जीवन यो शुद्ध बनाए, तन मन जीवन यो शुद्ध बनाए। ईश्वर भक्तिमा मन यो लगाए, हो ईश्वर भक्तिमा मन यो लगाए। गुरुज्यूको चरण जब आए, जीवनमा सबै थोक पाए। जीवनको बाटो थियो अँधेरो, भन्थे सबै सेरो फेरो मेरो।
जीवनको यो बाटो थियो अँधेरो, भन्थे सबै सेरो फेरो मेरो। बल्ल आज, ओ बल्ल आज, बल्ल आज सबै थाहा पाए, सत्य जीवनको लक्ष्य भेटाए। बल्ल आज सबै थाहा पाए, सत्य जीवनको लक्ष्य भेटाए। गुरुज्यूको चरण जब आए, जीवनमा सबै थोक पाए। आत्मा भित्रै रहेछ सबको भगवान, खोज्दै हिँडिरथे बाहिर यो रनवन। आत्मा भित्रै रहेछ सबको भगवान, खोज्दै हिँडेथे बाहिर रनवन। सद्गुरुको हो मनमा सुख, मनमा सुख शान्ति आनन्द पाए, सद्गुरुको कृपाले लक्ष्य भेटाए। मनमा सुख शान्ति आनन्द पाए, सद्गुरुको कृपाले लक्ष्य भेटाए। गुरुज्यूको चरण जब आए, गुरुज्यूको चरण जब आए, जीवनमा सबै थोक पाए, जीवनमा सबै थोक पाए। कुविचार कुसङ्ग हटाई, कुविचार कुसङ्ग हटाई, सत्कर्म सत्मार्ग समाए। ओ सत्कर्म सत्मार्ग समाए, सत्कर्म सत्मार्ग समाए।
भक्तवत्सल भगवान को, श्री राधा माधव भगवान को, सद्गुरुदेव भगवान को।
जे जे जे।
हामीले व्यासजीदेखि परम्परामा अन्य कलियुगमा हामीले आफ्ना गुरु मानेका, मन्त्र लिएका, शिक्षा लिएका, आध्यात्मिक जीवनमा गुरुहरू सबैले मानेका छौँ। तर गुरुहरूको ज्ञानलाई मान्ने हो। गुरुहरू कस्तो हुनुहुन्छ, आचार्य को हुन् भन्दा हामी वेदमा जानुपर्ने हुन्छ। शास्त्रहरूले वर्णन गरेका छन् गुरु आचार्य को हो भन्दा आचार्य मां विजानीया नावमन्येत कर्हिचे न मर्त्य बुद्ध्या सूयेत सर्वदेवमयो हरि, सर्वदेवमयो हरि, सर्वदेवमयो हरि। भगवान नै यो धरतीमा आचार्यको रूपमा आउनुहुन्छ। मान्छे गुरु बन्न सक्दैन। भगवानले थोरै मात्रै जसलाई प्रेरणा दिनुभयो अध्यात्मको मार्गमा, वेदको मार्गमा। त्यसैले गुरु भनेको को हो? साँचो गुरु भनेको त्यो हो, आचार्य माम विजानीयात। भगवानले भन्नुभएको छ आचार्यहरू त मेरै बीज हुन्, मेरै अंश हुन्, म नै आचार्यको रूपमा हुन्छु। नावमन्येत कर्हि चेत। आचार्यहरूमा, सामान्य आचार्य गुरुहरूमा मनुष्यको बुद्धि पनि राख्नुहुन्न। त्यही भएर परम्परामा, गुरु परम्परामा त्यो छ। यहाँनिर भन्नुहुन्छ आचार्यको जुन उपदेश हुन्छ त्यो उपदेश नमर्त्य बुद्ध्या सुयेधद, सामान्य मनुष्यको बुद्धिदेखि पर सर्वदेवमयो गुरु हो। गुरु भनेको सर्वदेवमय स्वरूप हुन्छ। तर गुरुको कस्तो हुनुपर्छ भन्दा भनेका छन् आचार्यहरूका पनि लक्षण हुनुपर्दछ, गुरुहरूको लक्षण हुनुपर्दछ। ती के के हुन्? आचार्यो वेद सम्पन्नो। यदि आचार्य हो भने वेद जानेको हुनुपर्दछ। कसलाई गुरु बनाउने त भन्दा जसले वेदलाई जानेको होस्। जसले वेदलाई जानेको छ त्यो हो गुरु। यथार्थमा आचार्य भनेको को हो त भन्दा, गुरु को हो त भन्दा जसले आचार्य वेद सम्पन्न हो, जसले वेदलाई जानेको छ, जसले वेदलाई बुझेको छ, हाम्रो आचार्य उनै हुन्, गुरु उनै हुन्।
मन्त्र लिएर मात्रै गुरु भनिँदैन। त्यो त एउटा परम्परा हो, सम्प्रदाय। सम्प्रदाय पनि बडो सुन्दर हो। सम्प्रदाय सबैमा आफैमा गौरवान्वित छ। शङ्कराचार्य जस्ता महापुरुषहरूले पनि सम्प्रदायको प्रशंसा गर्नुभएको छ सज्जन। त्यस कारणले गर्दा यहाँ भन्नुभयो आचार्य वेद सम्पन्नो। गुरु कसलाई मान्ने त, आचार्य कसलाई मान्ने त भन्दा जो वेदका वचन, वेदका मन्त्र, वेदका वाणीहरू प्रभावित गर्दछ, दिँदछ, त्यो आचार्य त्यो हुने योग्य छ। अर्को विष्णु भक्त। आचार्य जो हो, जो गुरु त्यो हो जो विष्णुको भक्त हुनुपर्दछ, कृष्णको भक्त हुनुपर्दछ, रामको भक्त भएको हुनुपर्दछ, शिवको भक्त हुनुपर्दछ। गुरु त हो तर शिवजीको पूजा गर्दैन। गुरु त हो हामीले मानेका तर शालग्रामको सेवै गर्दैन, त्यो गुरु गुरु होइन। विष्णु भक्त आश्च, शिवजीको अभिषेक गर्दैन, ऊ कसरी गुरु भन्दछ? भन्दैन। त्यस कारणले गर्दा जसले शालग्राम भगवानको सेवा गर्दछ त्यो गुरु हो। उनीहरूलाई हामीले गुरु भनेर आदर सम्मान दिन सक्दछौँ। विष्णु भक्त, विष्णु भक्त, विष्णुको भक्त होस्। सुरुमा के अरे वेद जानेको, दोस्रो नम्बरमा विष्णु भक्त भनेको विष्णुको आराधना गर्नेवाला, रामको शिवको पुजारी, भगवानको अभिषेक गर्नेवाला, शालग्रामको सेवा अभिषेक गर्नेवाला, चरणबन्धन गर्नेवाला। तेस्रो नम्बरमा विमत्सरः, त्यो गुरु यस्तो होस् ईर्ष्या नभएको होस्, गुरु बनाउने योग्य तब हुन्छ। सारा ईर्ष्या बोकेको छ, डाहा बोकेको छ, अर्काकोलाई देखेर जल्छ, हामी गुरु गुरु भनेर कुदिराख्नु, त्यो पनि ईर्ष्याले रहित हुनुपर्दछ गुरु। तब हामीलाई कसैले गुरु भन्यो भने बल्ल हामी त्यो योग्यतामा त हुँदैनौँ। हामीले त गुरुलाई नै फलो गर्ने हो। कसैले गुरु मान्यो, भगवान् मान्यो भने पनि गुरुलाई नै भन्ने हो, प्रभु यो योग्यतामा थिएन, पात्रतामा थिएन भनेर। त्यसैले गुरु कस्तो हुनुपर्दछ भन्दा विमत्सरः, ईर्ष्या रहित हुनुपर्दछ। गुरुमा आफैमा पनि यो गुण हुनुपर्दछ। हाम्रा शास्त्रहरूले निवेदन गरेका छन्। अनि उसलाई गुरु मान्दा उनका वचनहरूले पनि हामीलाई केही परिवर्तन र शान्ति समृद्धि प्रदान गरिदिन्छ। यस कारणले गर्दा विमत्सरः, ईर्ष्याले रहित भएको होस् त्यो गुरु। अनि मन्त्रज्ञ हो, मन्त्रहरू पनि जानेको होस्। मन्त्रभक्तसह, मन्त्रहरूमा बडा निष्ठा राखोस्। 2 घन्टा कथा गरिसक्यो, एउटा पनि श्लोक छैन। 2 घन्टा कथा भइसक्यो, 2 घन्टा सत्सङ्ग भइसक्यो, एउटा वेदको मन्त्र छैन, एउटा उपनिषदको मन्त्र छैन, एउटा कुनै पुराणका मन्त्र छैनन्, दर्शन छैनन्। त्यस कारणले गर्दा सज्जन, मान्दा त जान्दा त सबैलाई भयो, लिँदा त सबैतिरबाट भयो, तर मान्ने बेलामा आचार्य माम बिजानियात, आचार्य स्वयं भगवानका, भगवान भन्नुहुन्छ मेरो स्वरूप हुन्, आचार्यहरूको रूपमा म प्रकट हुन्छु भन्नुहुन्छ। तर आचार्य मन्त्रज्ञ हो, मन्त्रभक्त सह, मन्त्रप्रति उसको लगाव। एउटा मन्त्र बोलेन भने खल्लो लागोस्, एउटा मन्त्र उच्चारण, एउटा श्लोक उच्चारण भएन भने त्यो आचार्यलाई भित्रबाट पीडा हो। मन्त्रभक्त सह, भित्रबाट मन्त्रहरू निस्किएको होस्। अनि सदा मन्त्राश्रय शुचि, हरेक मन्त्रहरूले आफूले आफूलाई परिवर्तन पारेको होस्। हरेक हाम्रो हेर्नु, हाम्रो वैदिक साहित्य सनातनमा हरेक चिजहरूका मन्त्र छन् सज्जन। बिहान उठेर साँच्चै भन्यो भने दन्तधावन पनि गर्ने मन्त्र छ, ब्रस गर्ने पनि मन्त्र छ, हात हेर्ने पनि मन्त्र छ, भूमि स्पर्श पनि गर्ने मन्त्र छ, स्नान गर्ने पनि मन्त्रहरू छन्। मन्त्रहरूसँग जसको तादात्म्य भएको होस्, मन्त्रले नै आफूले आफूलाई पवित्र बनाउन खोजेको होस्, यस्तो गुरु गुरु हो, यस्ता आचार्य आचार्यहरू हुन्। यस्ता आचार्य महापुरुषहरू यो धरतीमा दुर्लभ हुन्छ। अनि षट्सम्प्रदाय संयुक्तो ब्रह्मविद्यां विशारदः, सम्प्रदायमा पनि भएको होस्। यो होइन कि गुरु कुनै सम्प्रदायमा छैन भने त्यो गुरु लापरवाही हुन्छ, जे पनि खाँदै गर्दै हुन्छ, जे पनि बोल्दै गरिराखेको हुन्छ। सम्प्रदायमा भएको आचार्य पनि होस्, उसले फलो गरोस्। रामानुज सम्प्रदाय, निम्बार्क सम्प्रदाय, रामानन्द सम्प्रदाय, हैन, रामानन्दी सम्प्रदाय, गौडिया सम्प्रदाय, त यी सम्प्रदायमा, हैन, रुद्र सम्प्रदाय, यी सम्प्रदायहरूमा ऊ आबद्ध भएको होस्, उसको गुरु परम्परा त्यो होस्। जस्तो हामीले अगाडि व्यासजीलाई वन्दन गऱ्यौँ, हामी सबैका आचार्य हुनुहुन्छ। त्यस पछाडि यता रामानुजाचार्य, भगवत रामानुजाचार्यको तस्बिर हजुरहरूले हेर्नुहोस्। यो हजुरहरूलाई जो कथा सुनाउँछु र यसको परम्पराको आजभन्दा हजारौँ वर्ष अगाडि रामानुजाचार्यले सम्पूर्ण जीवहरूको उद्धारको लागि यो धरतीमा अवतीर्ण हुनुभएको लक्ष्मीनाथ समारम्भम नाथयामुनमध्यमाम अस्मदाचार्य पर्यान्ताम वन्दे गुरु परम्परा। कोही परम्परा होस्, परम्पराबाट भने त्यहाँबाट प्रकाश भएको होस्, त्यहाँबाट आबद्ध भएको होस्, त्यहाँबाट आएको होस्, कोही त्यसको लहर होस्, बिना कारण आफूले कुनै एउटा आचार्यहरूबाट दीक्षा लिएको छैन अनि मलाई गुरु बनाओ म मन्त्र दिन्छु, बोलाउनेवाला धेरै छन् अहिले, आओ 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 मन्त्र दिए म मन्त्र लिन्छु। माइकबाट पनि मन्त्र दिने मान्छेको अहिले कमी छैन साँच्चै भन्नुभन्दा, किनकि चेला बनाइयो भने फाइदा हुन्छ। राधे राधे भनिदिनु सबैले।
राधे राधे।
षड सम्प्रदाय न कुनै सम्प्रदायमा आबद्ध भएको होस्, उसलाई गुरु मान्दा पनि गौरव होस् नि। कुनै सम्प्रदायको छैन, कहिले ठाडो टिको लगाएको छ, कहिले तेर्सो तेर्सो लगाएको छ, कहिले फ्याप्चे लगाएर हिँडेको छ, कहिले छँदै छैन, कहिले के छ। त्यो एउटा उसको आचार्य परम्परा, त्यहाँबाट अनुभूति होस् त्यो गुरुको पनि त गौरव त हामीमा पनि बढेर जान्छ, हामीमा पनि ज्ञान अध्यात्म बढेर जान्छ। अब अर्को कुरो जाउँ। त्यसैले सज्जन, गुरुको काम भनेको के हो? गुरुको काम भनेको शिष्यलाई धनवान बनाउने होइन, गोविन्दको पुजारी बनाउने। गुरुको काम के हो? मेरो शिष्य गरिब भए, विपन्नता भए, यो त उसको मेहनतले सफलतामा ऊ एक दिन जान्छ। शिष्यले पनि म धनवान हुँ भनेर ए फलानु गुरुको त धेरै प्रवचन सुन्छन्, त्यति गुरुलाई मान्नु पर्यो, त्यो होइन। बोले कस्तो हुनु पर्यो भनेर भन्दा जहाँबाट आफूलाई परिवर्तन, जहाँबाट आफू भगवानको पुजारी, कृष्णको पुजारी, रामको पुजारी, शिवको पुजारी बन्न सकियोस्, तब त्यो गुरु परम्परा, त्यो गुरुलाई गुरु मान्नु पनि सार्थकता छ। मान्न चाहिँ मान्यो, हो चाहिँ हो, तर त्यहाँबाट केही परिवर्तन, केही शिक्षा दीक्षा परिवर्तन हुन सकेन भने हुँदैन। त्यस कारणले गर्दा गुरु शिष्य भनेको के हो त भन्दा भक्ति ज्ञानको गहिराईमा गए पछाडि मात्रै यी सबै चिजहरू एक आपसमा मिल्दछ। गुरु गोविन्द दोनों खडे काके लागू पाए, बलिहारी गुरु आपने जिने गोविन्द दियो बता। गुरु र गोविन्द सामुन्यमा छन् भने पहिले कसलाई प्रणाम गर्ने अरे? बलिहारी गुरु आपके, गुरुदेवलाई प्रणाम गर्छु। किन? भगवान कस्तो हुनुहुन्छ मलाई थाहै थिएन, तर गुरुले बताउनु भयो, पद्धति बताउनु भयो पूजाको, आराधनाको, त्यसैले त मैले भगवान चिन्न पाएँ। त्यसैले गुरु हुनुहुन्छ मलाई भगवानसम्म पुर्याउने, भगवान कस्तो हुनुहुन्छ भनेर भगवानको महिमा बताउने मेरा पूज्य गुरु हुनुहुन्छ। त्यसैले म गुरुदेवलाई प्रणाम गर्दछु। गुरु र भगवानसँगै उभिनु भएको छ भने पहिलो प्रणाम कसलाई गर्ने त, कसलाई गर्ने भनेर भन्दा उहाँले भन्नुभयो त्यो भाव उहाँको गुरु मे तो बलिहारी गुरु, गुरुलाई प्रणाम गर्छु। किनकि जौने गोविन्द दियो बताए, गोविन्द कृष्ण राम कस्तो हुनुहुन्छ, मेरा इष्टदेवता कस्तो हुनुहुन्छ मलाई थाहा थिएन। त्यसैले गुरुले बतायो र त, बताउनु भएर त मैले भगवान पाएँ। त्यसैले म पहिले प्रणाम गुरुलाई वन्दन गर्दछु अनि दोस्रो भगवानलाई। यसको आशय यो होइन कि फेरि भगवानभन्दा ठुलो गुरु भनेर, होइन होइन होइन। यो मनुष्य शरीर कहिल्यै पनि भगवानभन्दा ठुलो हुन सक्दैन। जति जे गरे पनि यसमा धेरै विकारहरू छन्, यसमा धेरै वासनाहरू छन्, यसमा धेरै अहङ्कारहरू भरिएका छन् हाम्रा शरीरहरूमा। त्यसैले हामी गुरु बन्नै सक्दैनौँ। कसैले गुरु मानिदिनु भयो त्यो भगवानको कृपा। मन्त्र लिएका गुरुहरूलाई सम्मान गर्ने, केही वस्त्र आभूषण जे जस्तो आफ्नो श्रद्धा छ यो दिने एउटा त परम्परा भइ नै गयो होइन। एउटा गुरु माने पछाडि हामीले एउटा रेस्पेक्ट, हामीले एउटा श्रद्धा, हामीले दक्षिणा, केही उपहार, केही फलफुलहरू, यो एउटा दिने परम्परा त हामी सबैमा थाहा छ। यो सामान्यतया गुरुलाई भेट्न जाँदा हामीले वस्त्र, फलफुल आदि इत्यादि लिएर जाने यो पूर्णिमामा मात्रै होइन, सदा सर्वदै चलिरहेको छ। तर सज्जन, हामीलाई यदि मन्त्र प्राप्त छ गुरुदेवहरूबाट, ज्ञान प्राप्त छ, त्यसले त हाम्रो जीवनमा पुरै परिवर्तन छ। गुरुदेवको यदि कृपा भयो, गुरुचरणको यदि हामीमा कृपा भयो भने, भगवत चरण यदि कृपा भयो भने, साँचो गुरुको कृपा भयो भने हामीमा त्यो परिवर्तन आउन थाल्दछ कथा गङ्गाबाट। सज्जनहरू, एकचोटि राधे राधे भनिदिनु त सबैले।
राधे राधे।
आफ्ना आफ्ना हुनुहुन्छ महापुरुषहरू। कतिले गुरुहरू नहुँदा पनि गुरुदेवहरूका तस्बिरहरू राखेर आफ्ना श्रद्धा भक्तिहरू अर्पण गर्नुहुन्छ। गुरुपीठहरू छन् भने जाने आउने यी क्रमहरू हुन्छ। तर गुरुसँग दिएका चिजहरू शिष्यले के गोप्य राख्ने त्यो वर्णन हाम्रा शास्त्रहरूले हामीलाई गराएका छन्। र गुरुलाई के दिने शिष्यले दक्षिणाको रूपमा त्यसको बारेमा पनि शास्त्रहरूले वर्णन गरेका छन्। किनभने गुरु को हो त भन्दा गुरुर् ब्रह्मा गुरुर् विष्णु, सबैलाई याद छ यो श्लोक। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् ब्रह्मा हुन्, गुरु साक्षात् ब्रह्मा हुन्, सृष्टिकर्ता हुन्। गुरु विष्णु हुन्, गुरु देव महेश्वर, महेश्वर हुन्। किन? गुरु साक्षात् परब्रह्म, गुरु साक्षात् त्यो परब्रह्म हो।
तस्मै श्री गुरवे नमः। यस्ता गुरुदेवका चरणमा, यस्ता गुरुज्यूका चरण कमलमा हामी प्रणाम गर्दछौँ। र ब्रह्मा किन भन्यो गुरुलाई? ब्रह्मा भनेको सृष्टिकर्ता। यदि हामीले गलत चिज खाइरहेका थियौँ भने गुरुले नै हामीलाई उपदेश दिनुहुन्छ, यो गलत हो, यो सही हो। गुरुले आफ्नो शिष्यलाई, आफ्ना साधकलाई गलत भोजनबाट, गलत खानपानबाट जसले जोगाउनु भयो र सही मार्गमा हिँड्न प्रेरणा गर्नुभयो, गुरु भनेको त त्यो हो। त्यसैले गुरु ब्रह्मा हुन्। सृष्टिकर्ता भनेको नराम्रा चिजहरूलाई हटाइदिने सृष्टिकर्ता। सृष्टिकर्ताको अर्को पनि भूमिका हुन्छ कि निर्माण गर्ने भनेको हामीलाई कस्तो बन्ने ब्रह्माले सिकाउनु भयो गुरुकै रूपमा। भलै गुरु हो त ऊ ब्रह्माको रूपमा गुरुले हामीलाई सृजन गर्नुभयो। यो पढ्यो भने यो हुन्छ, यो पढ्यो भने यो हुन्छ, यो पढ्यो भने यो हुन्छ भनेर। त्यस कारणले गर्दा गुरु ब्रह्मा हो, किनकि हाम्रो जीवनलाई सृष्टि गर्न लाग्नुभयो, हाम्रो जीवनलाई कल्याणतर्फ लाग्न प्रेरणा गर्नुभयो गुरु ब्रह्मा भनेर। गुरु र विष्णु, गुरु नि विष्णुको स्वरूप हो। किन विष्णु भन्दा विष्णुको काम भनेको पालनकर्ता हो। भगवान विष्णु पालनकर्ता हुनुहुन्छ। त्यसैले गुरुले दिएको मार्गले, गुरुदेवले बताएको मार्गमा हिँडेर पनि हामी भोकै रहनु परेन। धनी बन्ने कुराहरू आफ्ना छन्, दाल रोटीकै लागि गुरु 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 पनि भनिराख्नु हुँदैन, यो त सबै पाइन्छ। त विष्णुको काम कि विष्णु भनेको पालनकर्ता हो। हाम्रो जीवनलाई कसरी पल्लभेद गर्ने, पालिराख्ने, यो ज्ञान विष्णु बनेर गुरुले नै हामीलाई प्रदान गरिदिनु भयो। गुरुदेवो महेश्वरः। अनि गुरुदेवले अर्को महेश्वर भनेको शिव, शिव बनेर संहार गर्नुभयो। कसरी मर्ने, कसरी देहत्याग गर्ने, कसरी तिमीले मर्यौ भने तिम्रो कस्तो मृत्यु भयो भने तिम्रो जीवन सार्थक हुन्छ। त्यसैले संहारकर्ता भनेको महादेव हो। गुरुदेव पनि त्यहाँ महादेवको रूपमा प्रकट भएर हामीलाई प्राण त्याग गर्ने तरिका पनि, मृत्युवरण गर्ने तरिका, भगवत नाम लिँदै यसरी मर्यो भने, यसरी मृत्युवरण गर्यो भने, यसरी प्राण त्याग गर्यो भने तिम्रो कल्याण हुन्छ भनेर गुरुले त्यहाँ महेश्वर बनेर हामीलाई के गरिदिनुहुन्छ, भगवान गुरुदेवले हामीलाई सम्हाल्नुहुन्छ। त्यसैले गुरु ब्रह्मा हो, जसले हामीलाई सृजन गर्यो, आविष्कार गरिदियो। गुरु विष्णु हो, जसले हामीलाई पालन गर्यो। मेरा शिष्यहरू भोकै नरहुन्, मेरा शिष्यहरूलाई खाना लाउनको दुःख नहोस्, उनीहरूलाई सुख होस्। हरेक गुरुहरूले आफ्ना शिष्यहरूलाई यही आशीर्वाद दिनुहुन्छ। किन थाहा छ? किनभने गुरु चेलाहरू अलिअलि धनी भयो भने गुरुलाई पनि आउँछ मालपानी। राधे राधे भनिदिनु न एकचोटि सबैले। अब चेलै गरिब छ भने के गर्नु? गुरु, त्यो गुरुमा त्यो शक्ति चाहिँ छ। गुरुमा ब्रह्मा बन्ने, गुरुमा ब्रह्मा बनेर हामीलाई सृजन गर्ने शक्ति छ। गुरु विष्णु बनेर पालन गर्ने शक्ति त त्यही त छ नि। गुरुले दिएको मार्गमा हिँड्यो भने कहिले भोकै रहनु पर्दैन। तर हामीलाई धेरै चाहिएको छ, अनि त्यस पछाडि गएर हाम्रो पनि स्वार्थ छ। त्यही भएर भगवत विस्मृत भयौँ। त्यही भएर गुरुले दिएका गुरुलाई मानेर गुरु पेटमा गएर पनि हाम्रो जीवनमा उन्नति प्रगति भइरहेको छैन, किनकि हाम्रा चाहना कामनाहरू बढिरहेका छन्। चाहना हुनुपर्ने थियो भगवान्सँग प्रीति, अनि रोटी पानीको लागि, दाल चामलको लागि त्यत्रो भौतारी नै पर्दैन। त्यसैले गुरु विष्णु बनेर हामीलाई पालन पनि गर्न सिकाउनुहुन्छ। गुरु महेश्वर बनेर हाम्रो शरीरलाई संहार गर्ने तरिका, कसरी मर्ने, कसरी देह त्याग गर्ने, गाई भैँसी बाख्रा पाठा मरे जस्तो त नमर, तिमी मनुष्य हो। भले को हो, तिमी मनुष्य हो। त मनुष्यले कसरी मृत्युवरण गर्नुपर्छ त्यो गुरुदेवले नै हामीलाई सिकाउनु भएको हुन्छ। त्यसैले गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अब हामीले के गुरु मन्त्र लिनै पर्छ त जीवनमा? मन्त्र लिनै पर्छ भन्दा मन्त्र आवश्यकता छ सज्जनहरू। त्यसैले विवाहिता छोरी मान्छेले पनि लक्ष्मी मन्त्र जप्नु, सामान्य घर गृहस्थी गर्नलाई, अरू कुनै दिन भगवान्सँग, घर परिवारसँग, पूजापाठसँग श्रद्धा रह्यो, जीवनमा सात्विकता वृत्तिहरू धारण गर्नुभयो, कुनै दिन माछा मासु आदि इत्यादि अन्डा पन्डा यी सबै चिजहरूबाट दूर रहनुभयो, कुनै एउटा योग्य गुरुसँग आफ्ना परिवारको सल्लाहले, त्यो पनि चुपचाप होइन, पति हुनुहुन्छ भने आफ्नो पतिसँग सोधेर, पत्नी हुन् भने पतिसँग सोधेर, आफूमुखी होइन। एउटा काहीँ देखिन्छ गुरुले आए कन्ठी लाउनु, माछा मासु खानु नखानु, ल ल कन्ठी लाउनु भनेर 2-4 हजार रुपियाँ दक्षिणा आइहाल्छ, कन्ठी लगाइदिए, भरे घरमा झगडा भयो, यो हुँदैन। त्यसैले आफ्नो पहिले पारिवारिक सल्लाह हुनुपर्छ, कुन मन्त्र लिने, कुन सम्प्रदाय जाने, यसबारेमा बुझ्नु पनि पर्दछ। जसलाई देख्यो त्यसलाई नै गुरु बनाउँदै, उसलाई पनि गुरु बनाएको छ, उसलाई पनि गुरु बनाएको छ, बुढा रिसाएर घरमा मर्न आँटिसक्यो। राधे राधे भनिदिनु न सबैजना।
यता पनि गुरु भन्छ, उता पनि गुरु भन्छ, यता पनि गुरु भन्छ, यसका गुरु। यस कारणले गर्दा सज्जनहरू, त घरमा पहिले आफ्ना पतिलाई मन्त्र दिने योग्य पति हुनुपर्दछ। लक्ष्मी मन्त्र दिने, नाम मन्त्र दिने। अब यदि पतिमा त्यो आचरण अनुशासन, त्यो योग्यता छैन, त्यो मन्त्रहरू छैन भने हामीले कोही गुरुलाई आफ्ना पतिको आज्ञाले कोही गुरु बनाउन सक्दछौँ, नाम मन्त्रहरू लिन सक्दछौँ। अझै भित्र जाने हो भने परिवारिक सल्लाह गरेर सम्प्रदाय हुन सकिन्छ। नभए अहिले कतिवटा घरमा एउटा वैष्णव भएको छ, अर्को निम्मार्गी भएको छ, एउटालाई निम्मार्गी मनपर्छ, अर्को श्री वैष्णव मनपर्छ, एउटाले अर्कालाई देख्न सक्दैन, घरमा झगडा छ, आमा आफै पकाएर खान्छन्, छोराछोरी आफ्नै चुला चौका छ। राधे राधे भनिदिनु सबैजनाले। यो परम्परा होइन, यसरी कल्याण हुँदैन, यसरी कल्याण हुँदैन। भान्सा भिन्दा भिन्दै गरेर आफ्ना परिवारमा हैन। यस कारणले गर्दा सज्जनहरू, एउटा आदर्श र संस्कारलाई स्थापना गर्नको लागि सम्प्रदाय हो गुरु परम्परा। गुरुसँग एउटा मन्त्र लिने, कसको मन्त्र लिने त भन्दा तपाईँलाई कुन देवता प्यारो लाग्छ? राम लाग्छ गुरु, मलाई एउटा रामको मन्त्र दिनु न, हजुरसँग रामको मन्त्र लिन चाहन्छु। गुरुले रामकै मन्त्र प्रदान गरिदिनु पर्दछ। तपाईँको इष्ट देवता कृष्ण हुनुहुन्छ, गुरु मलाई एउटा कृष्ण मन्त्र प्रदान गरिदिनुहोस्। गुरुले कृष्ण मन्त्र प्रदान गरिदिनु पर्दछ। वेदको कृष्ण मन्त्र, सिद्ध मन्त्र प्रदान गरिदिनु पर्दछ, महामन्त्र प्रदान गरिदिनु पर्दछ। गुरु मलाई शिव मनपर्छ, शिवजीको दीक्षा मन्त्र दिनुपर्दछ। गणेश मनपर्छ, गणेशको मन्त्र दिनुपर्दछ। देव को आराधना गर्न चाहन्छ त्यो मन्त्र गुरुमा त्यो योग्यता भएर त्यो मन्त्र आफ्ना शिष्य साधकहरूलाई दिनुपर्दछ। त्यसैले गुरुको काम के रहेछ त? कोही शिष्य आएर मैले फलानु चिज छोडेँ, मेरो शरीरबाट दुर्गुण परित्याग गरेँ, एउटा महामन्त्र दिनुहोस्, म यो भवसागरबाट तर्न चाहन्छु भनेपछि गुरुले एउटा मन्त्र उसलाई कानमा भगवान्सँग प्रार्थना गरेर सङ्कल्प गरेर आजदेखि प्रभु यो हजुरको हुँदैछ है, मेरो शरणमा आएको छ, म पनि हजुरकै हुँ, गुरु यो शरीर पनि त भगवान्कै हो, त्यसैले मैले यसलाई हजुरकामा पठाउँदैछु है, मलाई यसलाई सुधार्न सक्दिनँ, म यसलाई बनाउन सक्दिनँ, तर हजुर मैले पठाएकोलाई हजुरले स्वीकार गरिदिनुहुन्छ। त्योभन्दा पहिले कोही मान्छेलाई देखेर मेरा गुरु उनै भनेर भन्दा भगवान् गुरु उनै गुरुले यिनै भगवान् चिनाइदिए। गुरुले पनि मैले मेरो चेलालाई रामसँग पठाएँ, कृष्णसँग पठाएँ, नारायणसँग पठाएँ भनेर गौरव गरोस्। अब उपहार चाहिँ के दिने त? के दिने त गुरुलाई दक्षिणा भन्दा सज्जन, गुरुलाई दक्षिणा हामीले के दिने अरे त भन्दा गुरुम प्रकाशय धीमा मन्त्रम यत्नेन गोपये। एउटा मन्त्र लिइसके पछाडि गुरुम प्रकाशय धीमा, गुरुले जब शिष्यलाई मन्त्र दिनुहुन्छ, धीमान मन्त्रम यत्नेन गोपयेत्, गुरुले दिएका मन्त्रहरू गोपनीय राख्नु पर्दछ। भगवान कृष्णले अर्जुनलाई आचार्य बनेर उपदेश दिनुभयो पहिले गीतामा, शिष्यस्तेहम, अर्जुनले भने प्रभु म हजुरको शिष्य हुँ। भगवान कृष्णले आचार्य बनेर उपदेश दिनुभयो। कृष्ण त आचार्य मात्रै होइन नि त, कृष्णको शरणमा जो जान्छ उसको जीवात्माको पनि त कल्याण हुन्छ नि। सर्वधर्मान परित्यज्य, गीता 18 अध्याय, सर्वधर्मान परित्यज्य मामेक शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। अर्जुन सबैलाई छोडिदेऊ तिमी, सर्वधर्मान परित्यज्य मामेक शरणं, मेरै शरणमा आऊ। अघि आचार्य बनेर उपदेश दिनुभयो, अब अन्तिममा के भन्नुभयो? सबैलाई छोड प्रपञ्चलाई, आऊ मेरो शरणमा। मेरो शरणमा आयो भने के हुन्छ? अहं त्वा सर्वपापेभ्यो, म तिमीलाई पाप रहित बनाइदिन्छु। पाप रहित बनाउन गुरुले सक्दैन, भगवान्ले भन्नुहुन्छ। त्यसैले गुरुको माध्यमबाट भगवानको शरणागति स्वीकार गर्ने, गुरुको माध्यमबाट भगवानको शरणागति स्वीकार गर्ने। अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। अब शिष्यले के गर्नु पर्यो? गुरुसँग मन्त्र लिएको रहेछ भने त्यो मन्त्र कसैलाई भनिदिनु भएन। शिष्यको कल्याण कसरी हुन्छ? त्यो मन्त्रलाई गोप्य राख्नाले। त्यसैले यहाँ भन्नुभयो के गुरुं प्रकाशय धीमा मन्त्रम यत्नेन गोपये। सुन्नु त, गुरुले दिएको जुन मन्त्र छ त्यो मन्त्रलाई गोप्य राख्नुपर्छ शिष्यले। मन्त्र लिने बित्तिकै तँलाई त फलानु गुरुले मन्त्र के दिए भन भन, जो मन्त्रै लिएको छैन अनि अरू कसैले दे त के मन्त्र लेखिदिँदा रहेछन् भनेर अर्काले भन्ने बित्तिकै यो मन्त्र दे भन्नु हुँदैन। शिष्यको सम्पत्ति भनेको त्यही नाम मन्त्र हो। कसैले त्यही परम्पराबाट दीक्षा लिएको रहेछ भने भन्न सकिन्छ। जस्तो निम्बार्कीको मन्त्र निम्बार्कीले भन्न सकियो, रामानुज श्री सम्प्रदायको श्री सम्प्रदायमा भन्न सकियो नाम मन्त्रहरू, गुरु मन्त्रहरू। त कोही गुरुले मन्त्र दिनुभएको रहेछ भने शिष्यको काम के हो त भन्दा मन्त्रम यत्नेन गोपये। गुरुको मन्त्रलाई जति धेरै गोप्य राखियो, जति धेरै त्यसलाई जपियो, गोप्य राखेर जप गरियो, बिहान उठेर जप गरियो, बेलुका जप गरियो, दुःखको घडीमा जप गरियो, त्यो मन्त्रले नै हामीलाई रक्षा गर्दछ। मननत्रायते इति मन्त्र। मन्त्रम अप्रकाशय गुरुम यत्नेन गोपये। गुरुले दिएका मन्त्रलाई गोपनीयता राख्नु पर्दछ। शिष्यको एउटै सम्पत्ति हो गुरुले दिएका मन्त्र, त्यसलाई बहुत सेफमा राख्ने, नउकाल्ने, नभन्ने, ठुलो स्वरमा नजप्ने अरूको अगाडि गुरु मन्त्रहरू। गुरु प्रदत्तम भलै राम नै होस्, भलै ओम नमः शिवाय होस्, तर गुरुले दिएको मन्त्र हो भने त्यसलाई साधनाको रूपमा, आफ्नो कल्याणको रूपमा त्यसलाई लिने हो। जहाँ पाए त्यही, जस्तो पाए त्यस्तै अवस्थामा अरू मन्त्रहरू भन्दा भयो गुरु प्रदत्त मन्त्रहरू कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आयो, दिमागमा कुनै कुरा जीवनमा कहिले निर्णय गर्न सक्नु भएन, त्यस्ता मन्त्रहरू गुरुहरू स्मरण गर्न सक्दछौँ, भगवानको स्मरण गर्न सक्दछौँ। त्यसैले गुरुम प्रकाशे धीमान, बुद्धिमान शिष्यले गुरुले दिएका मन्त्रहरूलाई नै के गर्नुपर्दछ? सम्पत्ति बनाएर राख्नुपर्दछ। अब त्यो मन्त्ररूपी सम्पत्ति लिए पछाडि शिष्यले पनि गुरुलाई केही न केही हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यो चाहिँ के हो त भन्दा त्यो के हो भने यहाँ भन्नुभयो त्यो सहयोग गुरुलाई के भने गुरुम प्रकाशये धीमान। बुद्धिमान शिष्यले आफ्नो गुरुको के गर्नुपर्दछ? प्रकाशये, आफ्नो गुरुको के गर्नुपर्दछ? प्रकाशलाई बढाउनु पर्दछ। चेलाको काम हो। गुरुले दिएको मन्त्र पनि गोप्य छैन, जसलाई पाए त्यसलाई मेरा गुरुले दिएको मन्त्र यो सुनाउँदै हिँड्छ, मेरो गुरुले दिएको मन्त्र यो बोल्दै हिँड्छ, मन्त्र पनि लाउडमा बोल्दछ। अनि त्यस पछाडि गुरुको प्रकाशित गर्नुपर्ने, गुरुको प्रचार गर्नुपर्ने, गुरुको प्रचार पनि गर्दैन, गुरुको उल्टै निन्दा गर्न थाल्यो। मन्त्र पनि लियो, मन्त्रलाई पनि संरक्षण गरेन, मन्त्रलाई पनि गोप्य राखेन, गुरु पनि बनायो, गुरुको उल्टै कुरा काट्दै हिँड्यो, गुरुका नराम्रा गुरुप्रति तमाम भनाउँदै हिँड्यो भने यहाँ के भन्नुहुन्छ? अप्रकाश प्रकाशाभ्याम। गर्नुपर्ने त्यो प्रकाश गुरुको मन्त्र लिएर, तर अप्रकाशाभ्याम भनेको उल्टै गुरुको अपकीर्ति फैलाउँदै हिँड्यो। भोलि के हुन्छ अरे त? प्रकाशाभ्याम क्षीयते सम्पदायुषी। त्यो शिष्यको केही गर्नै पर्दैन, आफै आफै धन सम्पत्तिमा नोक्सान हुन थाल्दछ, अनि आयुमा पनि तमाम तमाम क्षीण हुन थाल्दछ, धन सम्पत्ति पनि नाश हुन थाल्दछ। त्यस कारणले गर्दा सज्जन, गुरु परम्परा भनेको सामान्य परम्परा होइन, गुरु शिष्य भनेको सामान्य परम्परा होइन, मन्त्र परम्परा भनेको सामान्य होइन। एउटा मन्त्र दिने बेलामा पनि बुझेर त्यही भएर गुरुले दिनुपर्दछ। कसैले चाह गरे अर्काले अर्कालाई गरेको देख्यो त्यो होइन। योग्य बनेर जब आए पछाडि त्यस पछाडिबाट लागेपछि त्यो मन्त्रले नै उसको कल्याण गर्दछ। त्यसैले यस्तो हामी शिष्यहरूले उल्टो नगरौँ, गुरुसँग मन्त्र लिएर मन्त्र लाउडमा सबैलाई भन्दै हिँड्ने, गुरुको प्रकाश गर्नुपर्ने ठाउँमा उल्टै गुरुको अप्रकाश गरिदिने, त्यस्तो गर्यो भने हाम्रा धन सम्पत्तिहरूले सधैँभरि हामीलाई साथ दिँदैनन्, नोक्सान बिहोर्नुपर्छ भन्ने सम्झिनु। मैले गुरुसँग लिएको मन्त्र गुरुको प्रकाशमा केही न केही कमी र अभाव मेरो जीवनमा हुने रहेछ कि भनेर यी कुराहरूलाई मध्यनजर गर्नुपर्छ। त्यसैले सज्जन, जसलाई देख्यो त्यसैलाई गुरु मान्नु पनि हुँदैन। राधे राधे भनिदिनु सबैले। म त अहिले पनि भन्छु, म हजुरहरूको गुरु होइन, म त एउटा कथावाचक हो, म गुरु बन्नै सक्दिनँ हजुरहरू। तर हजुरहरूले एउटा आदर दिनुभएको छ, एउटा अध्यात्म मार्गको स्पिरिचुअल एउटा आध्यात्मिक मार्गमा लाग्ने प्रेरणा गर्ने, भगवान्सँग पुग्ने हो त्यो एउटा हो धार्मिक एउटा कथावाचक कथाव्यास हो, यही हो। त्यस कारणले गुरु बनाएर एउटा पीठ बनाएर उल्टा सिधा मन्त्रहरू दिएर हजुरहरूलाई होइन, तर मन्त्र लिनु नै आवश्यकता छ। तर कस्तो अवस्थामा भनेर भन्दा ती अवस्था जुन अवस्थामा तपाईँले परमात्मालाई नै मान्नुहुन्न, भगवान् श्री शिवलाई नै आफ्नो सम्झिनुहुन्छ, नारायणलाई आफ्नो सम्झिनु भएको छ, उनैको आराधना गर्नुहुन्छ, पतिप्रति भक्ति छ, परिवारप्रति स्नेह जिम्मेवारी छ भने भगवान् नारायणलाई पकड्नुहोस्, शिवको चरण पकड्नुहोस्, भगवान् रामको चरण पकड्नुहोस्, उनीहरूलाई गति दिने हो। सिधै तपाईँको डाइरेक्ट सम्बन्ध परमात्मासँग होस्, प्रभुसँग यही नै चाहन्छु। कुनै सम्प्रदायमा जाँदै हुनुहुन्छ, परिवार सल्लाह गरेर जानुहोस्। गुरुको न्युमा कसैका घरमा झगडा नहोस्, गुरुको न्युमा कसैका घरमा विवाद नहोस्।
गुरुको न्युमा कसैको घरमा प्रपञ्च नहोस्। कथाहरू श्रवण गरिराख्नुहोला, श्रद्धा गर्नुहोला। कथा सुन्दा, टिभीमा कथा सुन्दा कसैको केही बिग्रिँदैन। कसैले कथा सुनेकै राम्रो मान्दैन भने एकान्तमा गएर चिन्तन गर्नुहोस्, प्रभुप्रति भक्ति गर्नुहोस्, आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। यिनै कुराहरू आज गुरु शिष्यको परम्परामा हामीले यही हो। त्यसैले गुरुले दिएको मन्त्रलाई शिष्यले गोपनीयता बनाएर राख्ने, जीवन जिउने मूल मन्त्रहरू, अनि गुरुको केही प्रकाश गर्ने, हामीले गुरुबाट केही पायौँ भने प्रचार गरिदिने। गुरुदेवको कथा, गुरुदेव अहिले त सजिलो छ नि, जानै पर्दैन, घर घरमै लाइभ टेलिकास्ट आएको हुन्छ, एउटा वालमा दुई चारजनालाई सेयर गर्, त्यो पनि त प्रकाशित गर्नु हो। यो पनि ठुलो सेवा हो सज्जन। यो दक्षिणा, पैसा दिनु, भेटी दिनु, वस्त्र दिनु, गडी दिनु, वाज दिनु, यो सबै त एउटा आदर सम्मान हो। त सज्जनहरू, त्यस कारणले गर्दा गुरुदेवका यी वचनहरू अरूले पनि सुन्नुहुन्न, दुईजना नास्तिक पनि आस्तिकमा आउन्न। यी भावहरू तपाईँहरूले घर घरमा गरिदिनु भएको छ। त्यसैले एउटा कथाभ्यास भनेर हजुरहरूलाई यिनै भावहरू आज गुरु पूर्णिमाको उपलक्ष्यमा, पावन उपलक्ष्यमा हजुरहरूलाई यही प्रदान गरेँ। हजुरहरूलाई सत्यमा, हजुरहरूलाई भगवानको साथमा सधैँभरि हरूको चरण कमलमा लिएर जान सकौँ। म मेरा फेरि पनि सबै गुरु चरणहरूप्रति म प्रणाम, निवेदन, वन्दन गर्दछु। अझ ज्ञान विज्ञान कला सुधा बढ्दै जाओस्, हामी सबैको काम बनोस्, प्रभुको चरणको भक्ति मिलोस्, भगवत प्राप्ति होस्। आउँ, सांसारिक कामहरू त पुरा भइ नै हाल्छन्। दाल रोटीको लागि गुरुसँग निष्ठा गऱ्यौँ भने भौतारिनु पर्दैन, दुःख पाउनु पर्दैन। आउनुहोस्, हामी पनि गुरुलाई भगवत स्वरूपमा प्रणाम गरौँ, हाम्रो काम बनोस्, हाम्रो नाम चलोस्।
गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ।
सबैले गाउनु।
कहिले आराम त, कहिले आराम त, कहिले हाम्रो नाम हुँदैछ। ओ कहिले आराम त, कहिले हाम्रो नाम हुँदैछ। गुरुको कृपाले सबै काम हुँदैछ।
हे हरि, सबैको काम बनोस्, भगवानको नाम याद आओस्। सांसारिक कुरा त पुरा भइहाल्छन्, तर श्रद्धा हो सबैले।
जे जति छ हाम्रो उनकै कृपाले, गुरुकै कृपाले, गुरुकै दयाले। हो जे जति छ हाम्रो उनकै कृपाले, गुरुकै दयाले, गुरुकै दयाले। नसोचे नसम्झेको सबै काम हुँदैछ,
सब पुरा हुँदैछ। हे ईश्वर, हे गुरुदेव,
नसोचे नसम्झेको सबै काम हुँदैछ। कहिले आराम त, कहिले आराम त, कहिले हाम्रो नाम हुँदैछ। ओ कहिले आराम त, कहिले हाम्रो नाम हुँदैछ। गुरुको कृपाले सबै काम हुँदैछ। हाँसे पनि उनकै निम्ति, बाँचे पनि उनकै, यो जीवन गुरुकै चरणमा। हो हाँसे पनि उनकै निम्ति, बाँचे पनि उनकै, यो जीवन गुरुकै चरणमा। हो रोए पनि उनकै निम्ति, गाए पनि उनकै, यो जीवन गुरुकै चरणमा। सपनीमा गुरु दर्शन मिल्दैछ, सपनीमा गुरु दर्शन मिल्दैछ। कहिले आराम त, कहिले आराम त, कहिले हाम्रो नाम हुँदैछ। ओ कहिले आराम त, कहिले हाम्रो नाम हुँदैछ। गुरुको कृपाले सबै काम हुँदैछ,
सबैको काम बनोस्, सबैमा गुरुदेवको कृपा बरसोस्।
गुरुको कृपाले सबै काम हुँदैछ। कहिले आराम त, कहिले आराम त, कहिले हाम्रो नाम हुँदैछ। ओ कहिले आराम त, कहिले हाम्रो नाम हुँदैछ। गुरुको कृपाले सबै